त सांसद हुन लायक रहन्छन् भन्ने कुरा त यिनको गतिविधिले देखायो।
सांसद हुन पहिला
यिनी त सडकमै ट्याउट्याउ गर्नकै लागि चाहिँ योग्य रहेछन् भन्ने कुरा देखियो होइन?
सांसद हुने भने त धेरै ठुलो योग्यताको कुरा हो। अहिले त सांसद
उस्तै भएर पार्टीले कारवाही गर्ला त यिनलाई कारवाही गर्नुपर्ने आवाज पनि उठिरहेछ, कारवाही गर्ने सङ्केत भनेर आइरहेछ।
कहाँ गर्छ? यो त पार्टीको रविको मनको कुरो उनको मुखबाट भेन्टिलेट भयो। संसद भवनमै गएर त्यो कुराको खण्डन गर्नु पर्थ्यो कि नेपालले भारतको एक इन्च जमिन पनि मिच्याएको छैन, त्यसको रेकर्ड हटाउनु पर्थ्यो र भन्नु पर्थ्यो कि बरु नेपालको 80,000 बराबर हेक्टर जमिन भारतले कब्जा गरेको छ भन्नुपर्ने भयो। प्रधानमन्त्रीले जाली झेली कपटी तरिकाले त्यहाँ गएर भन्नुभयो। अहिले विकास गर्नु छैन, निर्माण गर्नु छैन, सुशासन दिनु छैन, समृद्धि छैन। दैलेखको केपी ओलीको पालामा सुरु भएको पेट्रोलियम पदार्थको उत्खनन अहिले रोकिएको छ। झापाको 2200 बिघा जमिन असरल्ल छ। 500वटा उद्योग धन्दा त्यहाँ फ्याक्ट्री लगाउने भनेर चाइनाले एमओयुमा सिग्नेचर गरेको कुनै पनि नेसनल प्राइड प्रोजेक्ट अहिले सञ्चालित छैन भने राष्ट्रिय गौरवको आयोजना एउटा विकासको सिम्बल मानिने, लुम्बिनीको विकासको प्रतीक मानिने होला।
राष्ट्रिय गौरवका आयोजनाहरू।
उहाँलाई अनुसन्धानै गर्नु पर्दैन म भन्दिनँ। भ्रष्टाचारको पाछिटा उहाँको शरीरमा छैन, उहाँ 24 क्यारेटको भनेर दाबी पनि गर्दिनँ, अनुसन्धान गर्नुहोस्। तर अनुसन्धान नगरिकन कराप झ्याप बनाएर आज लुम्बिनीमा विकास गरेको श्रेय लिने र सफल अर्थमन्त्रीको इमेज बनाएको विष्णु पौडेललाई समाएर उनीहरू चकाचौध गर्दैछन्।
रातारात। यति बेला मसँग संवाद गर्नको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुन्य गौतम हुनुहुन्छ। पुन्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हजुर, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारको अभिव्यक्तिले चर्चा पाइराखेको छ। राजसभाभित्रै यसको आलोचना भएको छ। जस्तो मनिष झा जो अहिले पहिला प्रवक्ता थिए, अहिले महामन्त्रीको लागि उम्मेदवार दिँदैछन् भन्ने कुरा आएको छ होइन। पार्टीको अहिले प्रथम महाधिवेशन चितवनमा चल्दै गर्दाखेरि उनले सबैभन्दा खगेन्द्रजीले त्यसरी बोल्नु हुँदैन होइन, अतिथिहरूको अपमान गर्नु हुँदैन, त्यसरी बोल्न मिल्दैन भन्ने कुरा गर्नुभएको छ। जस्तो खगेन्द्र सुनारले चाहिँ के भन्नुभएको छ भने सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै होइन, हामीले चाहिँ मञ्चमा चाहिँ अरू दलका नेताहरूलाई चाहिँ किन बोलाएको भने हामीले अन्तिम पटक यो देशका जनताहरूलाई, नागरिकहरूलाई ल हेर्नुहोस् है आतङ्ककारीहरूको अनुहार हेर्नु, देश बेचुवा र भ्रष्टाचारीको अनुहार भनेर अरू दलका नेताहरूलाई हामीले मञ्चमा बोलाएको, आफूले अतिथि भनेर बोलाएका छन्। अनि यो ढङ्गले राजसभाका सांसद खगेन्द्र सुनार कथित दलित अभियन्ताले यसरी टिप्पणी गरेका छन् र सँगसँगै उनले अरू पनि टिप्पणी गरेका छन् होइन। जस्तो अन्तर्वार्तामा विभिन्न उच्छृङ्खल गतिविधि, खुट्टा भाँच्छु भन्ने हिसाबको हर्क साम्पाङ लक्षित समेत टिप्पणी गरेका छन्। जस्तो हर्क साम्पाङ यदि राजसभाकै कार्यक्रममा गएको भए पनि उनले त होइन आतङ्ककारी, देश बेचुवा, भ्रष्टाचारी भनेर चिनाउनु खोजेका रहेछन् खगेन्द्र सुनारले। कसरी हेर्नुपर्ने सर यसलाई?
पहिलो कुरो त यो खगेन्द्र सुनार भन्ने अति उदण्ड, आफ्नो अतीत भुल्ने र अराजनीतिक फन्डावाज, स्टन्टबाज सांसदले के बुझ्नुपर्छ भने उनले आफ्नो अतीत राम्रोसँग बुझेका छन् कि छैनन्, उनको बारेमा कसैलाई थाहा छैन भन्ने भ्रम उनले पाल्नु हुँदैन।
हो होइन, उनले त हेर्नु त अतिथिहरूलाई बोलाएर, जस्तो काङ्ग्रेस एमालेका नेताहरूलाई बोलाएर चाहिँ किन त्यहाँ बोलाएको भने जनतालाई चाहिँ यिनीहरू भ्रष्टाचारीको अनुहार देखाउनलाई त्यहाँ बोलाएको रे क्या।
मेरो मित्र हुनुहुन्छ, सुन्नुहोस्,
जस्तो हर्क साम्पाङलाई बोलाएको भए नि उनले त त्यही भन्ने रहेछन्।
होइन त्यही भन्थे उनले, त्यही भन्ने नि त्यही हो।
हो, देश बेचुवा भ्रष्टाचारी होइन।
अब मेरो मित्र कुसुम बिन्दासले एउटा फोटो सेयर गर्नुभएको छ, छेउमा गगन थापा छन् अनि एक कुनामा उनी यसो चम्चे हुक्के बैठके जस्तो भएर होइन यसो चियाइरहेको अवस्थाको 2 वर्ष अगाडिको एउटा फोटो सेयर गर्नुभएको थियो मेरो मित्र कुसुम बिन्दासजीले।
हो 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 हो
त्यहाँ चाहिँ कुसुम बिन्दासजी पनि हुनुहुन्छ, ऋषि धमला पनि छन् र त्यहाँ एउटा व्यक्ति छन् काङ्ग्रेस कार्यकर्ता, पूर्व काङ्ग्रेस कार्यकर्ता खगेन्द्र सुनार। तपाईँलाई याद दिलाउँछु, खगेन्द्र सुनार पहिला काङ्ग्रेसका कार्यकर्ता अनि गगन थापाको भातखौरे।
हो हो
त उनी आफ्नो अतीत किन भुल्न चाहन्छन्? उनी कहाँबाट टप्किएका हुन्? पहिला आफै त्यही आतङ्ककारी र भ्रष्टाचारीको कार्यकर्ता हुने, अहिले चाहिँ कुन सुनपानी छर्केर आउनुभयो, कुन गौत पानी छर्किनुभयो?
हो
अनुहारमा दाग छ ऐना नपुस्नुहोस् भनेर फैज अहमद फैज गजलकारले उहिले भन्नुभएको छ।
हो
यो बहुरूपिया सांसद, यो दबङ बाहुबली सांसदले उदण्डताको हद पार गरे र नाटक नौटङ्की अति नै भयो।
हो हो
छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलले ठिकै भन्नुभयो। अब केही समय अगाडि हर्क साम्पाङ गरेर लक्षित गरेर, नेकपा एमालेलाई लक्षित गरेर अब यो संसदमा ट्याउट्याउ गर्ने विपक्षीहरूको खुट्टा भाँच्न बाँकी छ भन्दै थिए।
हो, संसदको ढोकामै हिसाब किताब गर्न नपरोस् पनि भन्थे उनले, मुडेबल देखाउँदै थिए हेर्नु।
केही समय अगाडि गाईको मासु खानुपर्छ भन्ने विवादित अभिव्यक्ति कहिले दिन्छन्, कहिले चाहिँ घरि अब एउटा खलासीलाई अपमान गर्दै बोल्छन् होइन, घरि शिक्षकहरूको अपमान गर्छन्।
होइन, यिनी त सांसद हुन लायक रहन्छन् भन्ने कुरा त यिनको गतिविधिले देखायो।
सांसद हुन पहिला
यिनी त सडकमै ट्याउट्याउ गर्नकै लागि चाहिँ योग्य रहेछन् भन्ने कुरा देखियो होइन।
सांसद हुने भने त धेरै ठुलो योग्यताको कुरा हो। अहिले त सांसद
उस्तै भएर पार्टीले कारवाही गर्ला त यिनलाई, कारवाही गर्नुपर्ने आवाज पनि उठिरहेछ, कारवाही गर्ने सङ्केत भनेर आइरहेछ।
कहाँ गर्छ? यो त पार्टीको रविको मनको कुरो उनको मुखबाट भेन्टिलेट भयो। तपाईँ कहाँ हुनुहुन्छ? रवि लामिछाने यही सोध्छन्, खगेन्द्र जे सोध्छन् रवि यिनले त्यही बोल्ने हो। बालेन शाह र रवि लामिछानेको इसारा नपाई बोल्छन्। अब मनिष झा चाहिँ पहिला काङ्ग्रेसबाट आएको, भोलि त्यही काङ्ग्रेसमा मिल्न जानु पर्ला, आज खगेन्द्रलाई काँधमा बोकेर हिँड्न सकिँदैन भनेर डराएको। फेरि मनिष झा करिब करिब अब त्यहाँ नयाँ अमरेश कुमार सिंह हुँदैछन् भन्ने सुन्दैछु।
हो,
महामन्त्रीको लागि फाइट गर्ने कुरा गरिरहेछन्, तर उनलाई एक्लाइसक्यो।
हजुर,
हुन त उनी पनि कौन सा गतिला मान्छे हुन्। मधेसमा टिकट वितरण गर्ने सवालमा करोडौँको हेराफेरी भएको कुरामा उनको पनि नाम विवादमा जनआस्थाले तानेको थियो, एउटा भोइस अडियो रेकर्ड नै बाहिर ल्याएको थियो।
ओहो,
म तपाईँलाई के भन्छु भने 101 घमण्डी, 101 अव्यवहारिक, 101 अराजनीतिक, 101 विदेशी दलाल, एक अब यी त कतिसम्म दलाल हुनु भने भारत बिना हाम्रो चुलो चौको जल्दैन, चुलो जल्दैन, भारतले हामीलाई पालेको छ भनेर इन्डियाको दलाली गर्ने मान्छे हुन्।
हो, भोकमरीमै मर्छन् नेपाली त भन्ने।
नेपालमा जातीय सद्भावना भड्काउन, विद्वेष बचाउन नजाने कुन शक्ति केन्द्रबाट परिचालित छन्। यिनलाई किन रास्वपाले टपक्क टिपेर त्यहाँ लग्यो? सुरक्षा निकायलाई पनि प्रहार गर्छन्, हेर डिएसपी मेरो भाइ गन बोकेर त्यहाँ खडा छ भन्छन्। त्यसकारण यस्ता मान्छे पहिला जो मान्छे हुन नै लायक छैनन् होइन। हिजो यिनै मान्छेले अरूलाई मासु भातै भन्थे, आज 10 टन मासु यिनीहरूकै महाधिवेशनमा खपत छ होइन।
हो हो, होइन, 2000को त मासु एकैजनाले खाँदो रहेछ एकै दिन।
हुन अनि त्यो राजीव खत्री भन्ने एकजना सांसद, अहिलेका सांसद,
होइन, उनले त 1.5 किलोसम्म सकाउँछन् एकै दिन भन्ने कुराहरू आइरहेको छ।
त्यहाँ हल्ला त मैले पनि सुनेको छु, अब के कसो हो मलाई थाहा छैन, तर उनी शाकाहारी होइनन् भन्ने कुरामा म 100% कन्फर्म छु, मैले बुझेसम्म।
होइन, उनको कद अग्लो पनि छ, ज्यानलाई पनि चाहिएला नि 1.5-2 किलो त एकै दिनमा।
होइन सुन्नु न, अब खोइ के हो, तर अरूलाई किन मासु भाते भने आफू शाकाहारी भएपछि अरूलाई भन्ने अधिकार हुन्छ। जब तपाईँ गिद्धले सिनो लुछे चाहिँ हातमा झाप गरेर राल र सिँगान गरेर मासु खानुहुन्छ भने तपाईँ कसरी चाहिँ मासु भाते होइन? यो अरूलाई हिजो मासु भाते भनेर नङ्ग्याएको आज आफै डबल मासु भाते भएको अर्थ चाहिँ के भने, हेर हामी मासु भाते हुन चाहन्थ्यौँ, चोक्टा लुच्नसम्म तिमीहरूले लुछ्यौ, झोल पनि हामीलाई दिएनौ, हड्डी हड्डी चाहिँ खाने भए खाओ भन्यौ, एक दिन हामी पनि मासु मासु कबाब कबाब खाएर देखाउँछु भने रहेछन् के यिनीहरूले। हेर्नु यिनीहरूले
होइन, मासु भात खानै नपाइने हो र पुण्य सर?
होइन यस्तो हो।
त्यत्रो भव्य कार्यक्रम गरेको छ, मासु भात खानु पर्यो, रमाइलो गर्नु पर्यो रिसोर्टतिर, होइन, मोज मस्ती गर्नु पर्यो।
हामी कस्तो कुरो यो हामीले
बालेन शाहले 3 दिनको लागि रिसोर्टै अब बुक गरेका छन् उनी। अब प्रधानमन्त्री जस्तो मान्छे छ अहिले उता अब पार्टीको कार्यक्रम भनेर मस्त उनी छन् अहिले।
होइन राज्य
अब अहिले बन्द सत्र सुरु भइसक्यो र रविले सम्बोधन गरे, तर बालेन शाह कहाँ हो पत्तो छैन, उनी सहभागी नै भएनन्, आउँदा नै आएनन् भन्ने कुराहरू।
हामी मूल विषयबाट लिक आउट नहौँ। पहिला यो बालेन शाह किन सम्बोधनमा आएनन्, किन उनको नाम प्रतिनिधिमा अटाएन, प्रतिनिधिमै नाम छैन, कसरी वरिष्ठ नेता?
हो हो, महाधिवेशन प्रतिनिधि नै छैनन् उनी।
लिस्ट त सार्वजनिक भएको छ नि त, त्यो प्रतिनिधिको नाम लिस्टमा बालेन्द्र शाह तपाईँले काहीँ पनि देख्नुहुन्न।
हो हो
यो कस्तो पार्टी हो जो प्रतिनिधि छैन उसलाई वरिष्ठ नेता मानेर जान्छु भन्छ।
हो,
भनिसकेपछि यो पार्टी पार्टी नै होइन, यो छत्रे पार्टी हो। र होला टेक्निकली यो सबभन्दा ठुलो बलियो देखियो होला, तर यो भित्रभित्रै मक्किसकेका छ, खिसकेका छ।
हो
म तपाईँलाई आत्मविश्वासका साथ के भन्न चाहन्छु भने देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर काम गरिरहेको हर्क साम्पाङलाई ह्यारेसमेन्ट गर्ने यिनीहरूले वास्तवमा त्यहाँ गएको भए जुत्तै हान्न सक्थे, प्रहार गर्न सक्थे, बोतल फ्याँक्न सक्थे। यिनीहरू हिंसात्मक छन्, यिनीहरू क्रूर छन् भन्ने कुरो त अब हेर्नुहोस्, आफैमा गाड कोराकोर भुँडी फोराफोर भाँडा सुतार्ने, बालको खाल खोइल्याउने, यदुवंशीय लडाइँ गर्ने सङ्केत देखिसकियो।
हो
99 सदस्य केन्द्रीय सदस्य हुन टाउको काट्ने कटथ्रोट कम्पिटिसन भइरहेको छ। र अब कुरा गरौँ खगेन्द्र सुनारको यो अभिव्यक्ति।
हो
अब फेरि भोलि हामीलाई भन्दैलान् कहाँ बोलेको छ मैले भन्दैलान्, तर तपाईँले इतिहासमा
हो।
जो चाहिँ
बोलेको छु भन्नको लागि चाहिँ हाम्रो पत्रकार मित्र राजेन्द्र बानियाजीले एउटा भिडियो सेयर गर्नुभएको छ, खुब भाइरल भइरहेछ यो। एकचोटि उनको उदण्ड अभिव्यक्ति सुनौँ, त्यसको व्याख्या गरौँला।
उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। बोलाएको मान्छे जाँड खाएर हल्ला गरेको जस्तै कुनै एउटा कार्यक्रममा बोलाएको मान्छे जो सम्मान दिएर बोलाएको छ त्यही सम्मानमा उभिएर बोल्ने होइन र।
त्यहीँ आएर हाम्रै घरमा आएर हामीलाई नै गाली गर्न थालेपछि धन्यवाद धन्यवाद कसले भन्छ?
भनेपछि हामी त ठोक्छौँ भने रहेछ उनले।
हो।
यो उदण्डता, यो हद पार गरेको शक्तिको उन्माद, सांसद पदको उन्मादले गर्दा यिनले आफ्नो पद थेग्नै सकेनन्।
भन्नाले पाहुनालाई अतिथि बोलाएर यो ढङ्गले अपमान गर्ने के खालको मान्छे हो यो?
अब यो पदले यिनलाई खाइदिन्छ।
सांसद हो यो यस्तो मान्छे?
होइन, यो त के भने अतिथि भन्ने घरमा बोलाउने पाहुनालाई चुट्ने नीति हो नि त यिनीहरूको। अतिथि देवो भव भन्छ कि। अर्को कुरो है जनजी,
होइन, कुनै बाहिर देशले सिस्टम बसेको अनुशासित मुलुक हो भने यिनी अहिले भर्खरै सांसद पदबाट यिनको बर्खास्त भइसक्थ्यो होइन, पदमुक्त हुन्थे यिनी।
बर्खास्त हुन्थ्यो। तपाईँले एउटा कुरा एउटा नोटिस गर्नुभएको छ, चाइनिज, इन्डियन, अमेरिकन, युरोपियन एकजना पनि विदेशी प्रतिनिधि यत्रो सत्तारूढ घटकको महाधिवेशनमा किन आएनन् होला? यिनीहरूलाई अहिले पनि इन्टरनेसनली लेजिटिमाइज भएको फोर्स मानेकै छैन। इन्डियाले आफ्नो प्रतिनिधि किन पठाएन महाधिवेशनमा? अमेरिकाले किन पठाएन? युरोपियन युनियनले किन पठाएन? बेलायतले किन पठाएन? फ्रान्सले किन पठाएन? सोसियलिस्ट इन्टरनेसनलले किन पठाएन? अमेरिकाले किन पठाएन? अनि चाइनाले किन पठाएन? एमालेको अधिवेशनमा, महाधिवेशनमा आउँछ, काङ्ग्रेसकोमा आउँछ, तर यिनीहरूकोमा आएन। किनकि यिनीहरूलाई अहिले पनि वैधानिक राजनीतिक शक्ति मान्न अन्तर्राष्ट्रिय समुदाय तयार भएन, भले यिनीहरू सत्तामा छन्।
भन्नाले यिनै खगेन्द्र सुनार जस्ता कच्चा खेलाडीहरू मात्रै को झुन्ड हो यो पार्टी भन्ने लागेको छ उनीहरूलाई त्यो।
किनभने यसको कारण म बताइदिन्छु। एउटा त्यो एनालाइसिस जो अर्को राष्ट्रिय मानवाधिकार आयोगले कारबाहीको सिफारिस गरेको टिओबीको ट्याटुवाललाई मन्त्री बनाएको हुनाले अन्तर्राष्ट्रिय समुदायले लगभग यसलाई बहिष्कार गरे। यो एकदम मेन ढङ्गले तपाईँले बुझ्नुपर्छ, किनभने इलिगल काममा संलग्न भएका मान्छेहरू यदि पार्टीको पदाधिकारी वा मन्त्री छन् भने त्यसलाई उनीहरूले कर्नरमा पारेका हुन्छन् इन्टरनेसनल कम्युनिटीले, उनीहरू रिकग्नाइज छैनन् इन्टरनेसनली भन्ने बुझ्नुपर्छ।
ओहो। जो रविको अङ्गरक्षक भनेर पनि परिचित छन् होइन, उनको नाम चाहिँ महाधिवेशनमा काटिएको भनेर उनले अहिले बवन्डर गरिरहेको कुराहरू आइरहेछ, लफडा गरिरहेको कुरा आइरहेछ। के हो पुण्य सर, यहाँ त पुरै भाँडभैलो होला जस्तो छ।
तपाईँलाई एउटा कुरो भन्छु, स्वार्थ, अराजनीतिक स्वार्थहरूको झुन्ड हो, ग्याङ हो रास्वपा। पद नपाउन साथ एकले अर्काको टाउको काट्न नि बेर लाउँदैनन्, त्यहाँ ढाड कोराकोर गर्छन्, भुँडी फोराफोर गर्छन्, भडास उतार्छन्, एकले अर्काको बालको खाल उतार्छन्। त्यसकारण यो अराजनीतिक समूहले जे पनि गर्न सक्छ, धेरैले पार्टी छोड्छन्। हेर्नु होला, यिनीहरू खरानीबाट उदाए खरानी नै हुन्छन् र हुनु पनि पर्छ, किनभने यो देश विरोधी जत्था। त्यो ध्रुव केसीले रविको डिफेन्स गरे होलान्, तर बालेन शाहले नेपालले भारतको सीमा मिच्यो भन्दा बोले, त्यो नक्कली कपालले बोले, वा भन्ने मान्छे यिनीहरूले होइन, ढ्यापढ्यापे सांसद त्यहीँ गएका छन् होइन।
ओहो। हो।
अनि अर्को कुरो, संसद भवनमै गएर त्यो कुराको खण्डन गर्नु पर्थ्यो कि नेपालले भारतको एक इन्च जमिन पनि मिच्याएको छैन, त्यसको रेकर्ड हटाउनु पर्थ्यो र भन्नु पर्थ्यो कि बरु नेपालको 80,000 बराबर हेक्टर जमिन भारतले कब्जा गरेको छ भन्नुपर्ने भयो। प्रधानमन्त्रीले जाली झेली कपटी तरिकाले त्यहाँ गएर भन्नुभयो। अहिले विकास गर्नु छैन, निर्माण गर्नु छैन, सुशासन दिनु छैन, समृद्धि छैन। दैलेखको केपी ओलीको पालामा सुरु भएको पेट्रोलियम पदार्थको उत्खनन अहिले रोकिएको छ। झापाको 2200 बिघा जमिन असरल्ल छ, 500वटा उद्योग धन्दा त्यहाँ फ्याक्ट्री लगाउने भनेर चाइनाले एमओयुमा सिग्नेचर गरेको कुनै पनि नेसनल प्राइड प्रोजेक्ट अहिले सञ्चालित छैन भने राष्ट्रिय गौरवको आयोजना एउटा विकासको सिम्बल मानिने, लुम्बिनीको विकासको प्रतीक मानिने होला, उहाँलाई अनुसन्धानै गर्नु पर्दैन म भन्दिनँ।
राष्ट्रिय गौरवको आयोजनाहरू।
भ्रष्टाचारको बाछिटा उहाँको शरीरमा छैन, उहाँ 24 क्यारेटको भनेर दाबी पनि गर्दिनँ, अनुसन्धान गर्नुहोस्। तर अनुसन्धान नगरिकन कर्याप झ्याप बनाएर आज लुम्बिनीमा विकास गरेको श्रेय लिने र सफल अर्थमन्त्रीको इमेज बनाएको विष्णु पौडेललाई समाएर उनीहरू चकाचौध गर्दैछन्।
रातारात अब उनलाई चाहिँ उच्च सुविधा नदिनु, साधारण टोयलेटमा भनेर गाडीमै लिएर आएछन् उनलाई होइन। अब आज चाहिँ फेरि विशेष अदालतमा म्याद थप्नको लागि बहस भइराख्दाखेरि त्यहाँ इजलासमा थुन्चेक बहसको लागि चाहिँ त्यहाँ विशेष अदालतमा बहस हुँदाखेरि कसैले त्यहाँ प्रश्न उठाएछन्, इजलासमा प्रश्न उठेछ, मालपानीको 8 करोडको गाडी चढ्ने को हो, पक्राउ त्यसलाई गर्ने कि विष्णु पौडेललाई भन्ने पनि आवाज उठेछ।
थुन्सेक बस हो
पुण्य सर, कसरी हेर्नु?
त को हो भन्ने दुनियाँलाई थाहा छ, मालपानीवाला गाडी। तपाईँलाई एउटा कुरो भन्छु होइन, हिजोको सुकुम्बासी आज यस्तो भनेर भन्छन्।
बालेन शाह नै हुन् नि मालपानी गाडी चढ्ने होइन? हो।
त उहाँ 8-9 चोटि मन्त्री पनि हुनुभयो, धेरैचोटि सांसद हुनुभयो, उहाँको छोराको पनि व्यापार व्यवसाय होला होइन, उहाँका पनि आफन्त होलान्।
हो।
तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु ल, नाम भन्दिनँ, उहाँ मरेर जानुभयो। एकजना काङ्ग्रेसी नेताले मलाई भन्नुहुन्थ्यो, उहाँ अमेरिका जानुभयो, उहाँ 49 सालमा सांसद हुनुहुन्थ्यो, 48मा, पछि मन्त्री पनि हुनुभयो पटक पटक।
हो। हो।
मान्छेले के ठाने रे भने उहाँ धनी हुनुभयो, यसले पक्कै घुस खाएर यसले ठुलो घर जग्गा जोड्यो भन्ने ठाने।
हो
भएको के रहेछ भने उहाँसँग यहाँ कलेज पढ्ने त्यतिखेर नेवीसँग आबद्ध भएको कुनै व्यक्ति अमेरिकामा खुब पैसा कमाउनु भएछ, उहाँले एकदम धनाढ्य हुनुभएछ।
हो
अब त्यहीँ बिहाबारी गर्नुभयो, पैसाको कुनै हिसाबै थिएन। उहाँ पनि अहिले धरतीमा हुनुहुन्न, दुवैजना अहिले भगवान्को प्यारो हुनुहुन्छ। मैले उहाँको नाम नलिने कसम खाएको छु, त्यो भएर उहाँको नाम लिन्न। केही समय अगाडि बित्नुभयो। उहाँ काङ्ग्रेसी नेताले के भन्नुहुन्थ्यो भने निज उहाँको साथीले अमेरिका जाँदा हिराको हार टक्राउनु भयो, 24 क्यारेटको हिरा।
ए
फेरि तपाईँ कल्पना गर्नुहोस्, दिल खुस भयो, दिनुभयो।
हो
उहाँले दिल्ली सिल्लीमा ल्याएर अहिले भए त सबै स्रोत देखाउनु पर्थ्यो, 48-49 सालमा त के भएर दिल्लीमा आउनुभयो, हिरा बेच्नुभयो,
24 क्यारेटको हिरा नै अरूलाई दिनुभयो, उहाँले साथीलाई दिनुभयो।
दिनुभयो। अब मन लागेपछि दिन्छ त, तपाईँको खैरेहरूले कुकुरलाई नि सम्पत्ति पास गरिदिएका छन् त, होइन?
हो हो
त्यो हिराले त्यतिखेर कति पैसा आयो होला। उहाँले साथीभाइ त्यतिखेर कोही गरिबीमा थिए, कोही कोठा भाडा तिर्न सकेका थिएनन्, सबको उद्धार पनि गर्नुभयो।
हो
गिर्जाबाबुलाई ल्याएर अलिकति चन्दा पनि दिनुभयो। त्यसबाट बचेको पैसा हेर्नुहोस् है, कन्जुस भएर सबै पैसा, छेत्रीको छोरो हो, अलि उदार हुनुहुन्थ्यो, सबै पैसा उहाँले घर जग्गामा लगाउनु भएन।
हो
उहाँले त्यतिखेर 2-4 रोपनी जग्गा किन्नुभयो, घर बनाउनु भयो, त्यही हिराको पैसाबाट पुग्यो क्या। त्यो बेलाको काठमाडौँमा कौडीको दाममा भनौँ, अहिलेको हिसाबले कौडीको दाममा जग्गा आउँथ्यो हो।
हो हो
अनि त्यो भ्रष्टाचारी हो त। विष्णु पौडेल जस्तो व्यक्तित्वलाई उपहार पनि आयो होला नि त विगतमा, होइन?
हो।
हो
होइन, उहाँ त बालुवाटार ललिता निवास काण्डमा पनि मुछिनु पनि हो।
त ललिता निवास काण्डमा त सुन्नु
उहाँले आफ्नो छोरा भन्नाले उहाँले त चार आना, आफ्नो छोराले चाहिँ 4 आना जग्गा चाहिँ किनेको भन्ने कुरा आयो, सार्वजनिक सम्पत्ति।
त त्यो अनुसन्धान होस्, सुन्नु, त्यो अनुसन्धान होस्, दुधको दुध पानीको पानी छुट्टियोस्। त्यो प्रकरणमा त उहाँहरूले भावी राष्ट्रपतिको रूपमा अस्ति मञ्चमा विराजमान गराएको डाक्टर बाबुराम भट्टराईको पनि अनुसन्धान हुन्छ। ललिता निवास भनेको सुवर्ण शमशेरको सम्पत्ति हो। त्यो राणाको सम्पत्ति सुवर्ण शमशेर जो मन्त्री परिषदको अध्यक्ष हुनुभयो, बिपीको अनन्य मित्र, पञ्चायत लागेपछि राजा महेन्द्रले राष्ट्रियकरण गर्नुभयो र त्यो राष्ट्रियकरण गरेको सम्पत्ति पछि फिर्ता भयो हो, त्यसलाई सरकारी कार्यालय बनाइयो फिर्ता भएपछि पनि।
हो
र त्यसलाई जग्गा विस्तार गर्ने नाउँमा चाहिँ केही व्यक्तिले त्यसलाई व्यक्तिगत सम्पत्ति बनाए र त्यहाँ पूर्व न्याय अहिले बालवाला न्यायाधीशलाई महाअभियोग लगाउने तयारी पनि छ भन्ने सुनेको छु मैले।
हो हो हो
उहाँहरूको दाउपेच विष्णु पौडेल मात्रै होइन, अहिले उहाँहरूसँग असहमति राखे।
पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई पनि पक्राउको तयारी छ भन्ने कुराहरू आइरहेछ।
सुन्नु हो, त्यति मात्रै होइन, दीपक भट्टको खास यारी दोस्ती भएको अमरेश कुमार सिंह अहिले लगभग कोमामा छन्।
होइन, हो, अमरेश कुमार सिंहलाई नै पक्राउ गर्ने त त्यही भएर उनी छटपटाएको भन्ने कुराहरू आइरहेछ।
तपाईँलाई म हो अमरेश कुमार सिंहको रहस्यमय हो, अमरेश कुमारको रहस्यमय 20औं करोडको सम्पत्तिको स्रोत खोजिरहेछन्।
उनी महाधिवेशनमा पनि गएनन् चितवन।
फेरि अमरेश कुमारको हकमा उनले साथ अहिले केही कुरा सत्य गर्न खोजेको कारण चाहिँ मन्त्री नपाएर र गगन थापाले उनको सबैतिर त्यो जरा काट्न खोजेकोले हो। तपाईँलाई एउटा याद दिलाउँ, अमरेश कुमार यदि गगनले जादु नचलाएको भए अहिलेसम्म मन्त्री भइसक्थ्यो। र रविको त उनी प्यारा नै हुन्, अहिले पनि रवि लामिछानेले उनलाई स्नेह गर्छन्, किनभने रविको मनको सबभन्दा ठुलो दुश्मन गगन थापालाई गएर चुनाव हराइदिए। त्यतिखेर बालेनजीले भन्नुभएको रहेछ कि तपाईँ चुनाव लड्न नजानु, गगन दाईसँग नलड्नु भने रहेछ, मैले थाहा पाएको सूचना अनुसार। उनी गए, बालेनलाई यो कुरा मन परेको थिएन।
होइन, दीपक भट्टलाई त अब जस्तो जनार्दन शर्मालाई त दीपक भट्टसँग चिनाउने नै अब डाक्टर अमरेश कुमार सिंह हो भन्ने कुरा नै आइरहेछ।
उनीहरूको पुरानो यारी दोस्ती हो।
हेर्नु पर्छ।
अमरेश कुमार सिंह आर्थिक रूपमा अपारदर्शी, राष्ट्रियताको मामिलामा गद्दारी गर्ने व्यक्ति हुन्। मैले तपाईँलाई यति कुरो सूचना स्पष्ट रूपमा दिन्छु, मैले सुरुदेखि नै भनेको छु।
हो हो
र बालेन तिम्रो हिम्मत छ भने सिंहदरबार जलाएर देखाऊ, बिआइसिसी भत्काउ भन्ने पनि यिनै हुन्। संयोगले पछि यो सबै काम भएको छ।
हो
टिकापुर कैलालीमा हत्याकाण्ड गर्न उक्साउने पनि यिनै हुन्। त्यतिखेरको भाषण पनि भाइरल भएको छ।
हो।
काङ्ग्रेसमा गए, कहाँ गए, यिनको कुनै पोलिटिकल स्ट्रङ ब्याकग्राउन्ड पनि होइन, यिनको एकाडेमिक डिग्रीमा पनि मान्छेले शङ्का गर्छन्, होइन, यिनले कसरी ल्याए
ए नाम मात्र डाक्टर हुन सक्छन् अमरेश कुमार सिंह?
अब त्यो भन्छन् मनोज मानवले त्यसै भनेर,
किनभने उनको बोली बौद्धिकता हेर्दाखेरि त खासै त्यो कुनै दममा अब भनौँ न कुनै धारा कुनै आधार टेकेर बोले जस्तो देखिँदैन, भाइरल हुनकै लागि बोले जस्तो छ।
त्यसै भनेर त्यो
बजेटलाई नै उनले बेलुन भन्ने, बेलुन जस्तै फुट्छ यो बजेट भन्ने कुरा गरे।
होइन। त्यसो त अहिले हर्क साम्पाङको गीत गाएर हिँड्ने कतिपय प्राज्ञिक बौद्धिक व्यक्तिको पनि मान्छेले योग्यतामाथि प्रश्न उठाउँछन्, त्यो बेग्लै कुरा, त्यसमा म गइनँ, नजानी गाउँको बाटो सोध्नु हुँदैन। जहाँसम्म अमरेश कुमार सिंहको कुरा छ, तपाईँलाई म जानकारी दिउँ। अमरेश कुमार गगन थापाको गुण तिर्न बालेन शाह आतुर थिए। बालेनको अहिलेसम्म पनि गगनले आलोचना गर्न अस्वीकार गरेका छन्, बालेनले गगनको आलोचना गर्न अस्वीकार गरेका छन्। किनभने यिनीहरू दुवैलाई के लागेको हुनसक्छ भने रविबाट फाडेर अर्थात् फुटेर यदि आइयो भने भोलि गगन दाईसँग मिल्नुपर्छ भन्ने लाग्यो होला बालेनलाई, किनभने दुवैले एउटै घाटको पानी खाछन्, दुवै डिप स्टेटसँग सम्बन्धित छन्। गगनलाई पनि के लाग्यो होला भने रविबाट अलग ल्याएर बालेनलाई ल्याएर मेरो मातहत लान्छु भन्ने उनलाई पनि होला। र यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने सायद गगनले जादु नचलाएको भए अहिलेसम्म बालेन शाहलाई हेरेको हेरै जोकर फाल्तु बनाउँथे रविले र उनी नै प्रधानमन्त्री भइसक्थे, बालेनलाई हद से हद उप प्रधानमन्त्रीमा ल्याउँथे भनेर भन्नेहरूको पनि कमी छैन। भएको के रे भने बालेन रविले करिब करिब सर्वोच्च अदालतबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा क्लिन चिट लिन खोजिसकेका थिए। सुनिल कुमार पोखरेलले मुद्दा हेर्दै हुनुहुन्थ्यो, जो रवि लामिछानेको विगतको प्राइभेट वकिल। गगनले कसो कसो गरेर जादु चलाएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्दै लबिङ गरेर भित्रभित्रै एउटा जादु चलाएर रवि लामिछानेको मुद्दामा क्लिन चिट दिलाउन नदिलाएको भन्ने चर्चा छ र त्यो गुण चाहिँ बालेनले भोलेका छैनन्। गगनले जादु चलाएको हुनाले नै अहिले म प्रधानमन्त्री भएँ भन्ने उहाँलाई लागेको छ रे है, मैले सुनेको कुरा। त्यो गुण तिर्नकै लागि अमरेशको नाम मन्त्रीबाट काटिदिनु हो, रविले स्ट्रङ सिफारिस गरे। अहिले यो अति नै बढी हो अमरेश कुमार सिंह, हिजो आत्महत्यावाला फन्डा गर्थ्यो, अहिले मेरो बदनाम गरिरहेछ भनेर प्रतिशोधको आगोमा जलेको र अहिले पनि उनलाई काङ्ग्रेसै ठान्ने यो बालेन टिमले चाहिँ उनको अब यसै पनि उनका गतिविधिहरूले उनी पक्राउ खान योग्य छन्, उनी वास्तवमा पक्राउ योग्य मान्छे हुन्। अब अमरेश कुमार सिंहसम्म पुग्दैछ पक्राउ टोली। अब केही समयमा पुष्पकमल दाहाल प्रचण्डलाई सेरा दरबार काण्डमा अथवा लडाकु शिविर काण्डमा पक्राउ गरौँ, वर्षामानलाई पक्राउ गऱ्यो भने आश्चर्य नमान्नुहोस् हो।
हो। अघि लडाकु भर्ना सम्बन्धी होइन, अब सर्वोच्चले परमादेश दिएर निर्देशनात्मक आदेश दिएर अब मुद्दा अगाडि बढाउन पनि त्यो निर्देशनात्मक आदेश दिएको छ, त्यही भएर प्रचण्ड पनि पर्न सक्छन्।
अनि रास्वपा हो त्यो पर्न सक्छ।